हेलो गाइज, फेरि पनि welcome छ मेरो च्यानलमा तपाईँहरूलाई होइन। आज चाहिँ म चाहिँ भर्खर काम सकेँ होइन, दिनभरि बिहान काम गरेर दिनभरि यस्तै हो काम चाहिँ होइन, गरिरहनुपर्छ काम गरौँ गर्दै तपाईँहरूलाई इन्टरटेन गर्न फेरि पनि आइरहेको छु मेरो च्यानलमा। सबैले लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला है सबैलाई। आज चाहिँ मौसम यति राम्रो छ कि होइन, लाइक जाडो महिना नै होइन जस्तो फिल भएको कि कसो भनेको। आज चाहिँ घाम पनि लाग्यो होइन, चिसो पनि छैन। पहिला त घाम पनि लाग्यो भने चिसो फिल हुन्थ्यो होइन। आज चाहिँ कस्तो भने आराम हो क्या टक्क। कस्तोमा कतिमा कार्तिकतिर, कार्तिक मङ्सिरतिर नि, कार्तिकतिर हो सायद। बेलुका चाहिँ चिसो हुन्छ, दिउँसो चाहिँ ठिक ठिकै हुन्छ नि, त्यस्तै भएको छ। कस्तो भने यति मजाको छ यो चौर चाहिँ। यहाँ चाहिँ हामी नेपालीहरूले, नेपाली इन्डियनहरू चाहिँ यहाँ क्रिकेट खेल्न आउँछ। फ्राइडे सटरडे चाहिँ गर्मी महिनामा चाहिँ पुरै बिजी नै हुन्छ यो सटरडे सन्डे चाहिँ होइन। अरू बेला चाहिँ त्यस्तो खासै देख्दिनँ म। अहिले त जाडोले होला कोही खेल्न नि आएन। यहाँ लाइट छ होइन, यो लाइट बाल्छ राति, सही हुन्छ यहाँ खेल्न आउनलाई चाहिँ होइन, गेमहरू खेल्नलाई। अब फुटबल खेल्ने ठाउँ नि जालीहरू पनि छ होइन, फुटबलहरू खेलिन्छ, फुटबलहरू गरिन्छ यहाँ। त्यहाँ आफ्नो आफ्नो छ, आफ्नो आफ्नो त्योहरू छ होइन। अनि यस्तो रमाइलो छ आजको दिन चाहिँ, चट्ट चट्ट कहीँ गएर घुमेर हिँड्न दिन छ कि। यो चाहिँ स्कुलको लोगो हो, त्यहाँ हाम्रो यहाँ स्कुल हुन्छ होइन, अरू त त्यस्तै हो होइन। आज चाहिँ त्यो जिम जान लाग्छु म, जिममा केही भिडियोहरू बनाउनु छु। अनि यस्तो छ भने कि बाटोमा हिँडिरहेको छु, तपाईँहरूलाई के गर्ने त अब यस्तै छ अमेरिका कुरा के गर्ने त, कति कुरा गरेँ मान्छेले, अब त्यही त हो, गरेको छ मौज छ भन्ने मात्र हो। दुःख कति के को हो, आफ्नो आफ्नो सबले दुःख गर्नै पर्छ सबै ठाउँमा होइन। अलिकति यहाँ चाहिँ दुःख गरे अनुसारले अलिक बढी पैसा हुन्छ भन्ने मात्र हो, अरू त त्यस्तै हो होइन। गर्नुपर्छ, काम गर्नुपर्छ सबै कुरा होइन, काम हुनुपर्छ सबै, आफ्नो आफ्नो फ्युचर, आफ्नो क्यारियर, आफूलाई सेटल डाउन गर्न कस्तो काम गर्न सकिन्छ, सकेसम्म राम्रो काम गर्नुहोस्, नराम्रो कामहरू नगर्नुहोस्। राम्रो कामले इज्जत प्रतिष्ठा सबै दिन्छ, नराम्रो कामले सबै सधैँ बेइज्जत गर्छ। अब यहाँ चाहिँ कस्तो छ भने हेर्नु है, यो फुल एरिया पार्किङ हो क्या, यो वरिपरिको सबै सपिङ कम्प्लेक्सहरूको पार्किङ हो क्या। हाम्रो नेपालमा किन यसरी बनाउँदैन जस्तो लाग्छ मलाई। ल काठमाडौँमा त अब न्युयोर्क जस्तो हो, न्युयोर्कमा त सायद त्यस्तै छ होला सायद, मलाई त्यस्तै लाग्छ। न्युयोर्कको लास्ट 2-3 वर्ष अगाडि जाँदाखेरि त्यस्तो देखेको मैले, ठाउँ छैन। तर स्पेस हुने ठाउँमा त्यसरी अलिकति के गरेर बनायो भने बर्गर राम्रै हुन्छ नि त त्यो कुराहरू चाहिँ। अनि कुरा चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ मैले अलिक देखेको चाहिँ पार्किङको व्यवस्थित पार्किङ चाहिँ कतै एरिया पनि नभएको, मार्केट एरियाहरू गरेर त्यसलाई पार्क एरिया छुट्टै गरेर बरु शुल्क लाग्ने बनाउनु अलिअलि पहिला पहिला। अब मैले मेलातिर चाहिँ देखेको छु, मेलातिर चाहिँ शुल्क लिएर गर्छ, तर त्यो खास शुल्क लिन त नपर्ने हो। पछि पछि चाहिँ अब त्यो वरिपरिको त्यो टिस्टरहरूले ट्याक्स तिरेको भरमा त्यो फ्रीमा दिन पर्ने हो। तैपनि सुरु सुरुमा चाहिँ त्यो शुल्क राखेर टक्क आफू स्टेट सेटल भइसकेपछि टक्क त्यसलाई नि शुल्क बनाएर फ्री पार्किङ राखेर होइन, एउटा ठुलो ठुलो बजारको मोडलिङहरू गर्दा एकदम बेटर हुन्छ जस्तो लाग्छ कि अहिलेको युगमा है। त्यही हो मेन कुरो, बजारीकरण छैन क्या हाम्रो समाज, हाम्रो नेपालमा चाहिँ। नराम्रो छैन भने होइन, बजारीकरण गर्ने व्यवस्था त्यो वातावरण छैन कि। अब त्यो वातावरण गराउन यति गाह्रो छ कि यति गाह्रो छ, मैले आफै भोगेको कुरा हो कि त्यो कुरा चाहिँ। अनि एउटा कुरा अलिकति मलाई अलिक चित्त नबुझेको चाहिँ नेपालमा ट्राफिक लाइट के है, ट्राफिक बिचरा दिनभरि फुर फुर्सुर, मलाई यति माया लाग्छ त्यो चाहिँ ट्राफिक प्रहरीहरू दाईहरूको लागि होइन, यति रेस्पेक्ट पनि छ, दिनभरि बस्नुहुन्छ, न दसैँ न तिहार होइन, तैपनि उहाँहरूले चाहिँ एकदम खटेर एकदमै के गरेर हामीलाई एकदम राम्रो गरिदिनुहुन्छ होइन। तर हामी चाहिँ के छ भने हामी अलिअलि त्यही पनि मानव जाति अलिअलि बाँदर पछिको मान्छे हो भन्छ, त्यस्तै हुन्छ जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन। हामी पनि त्यस्तै छौँ होइन, अलिकति ट्राफिक रुल फलो गर्दैनौँ, त्यो अवेरनेस नभएको जस्तो। तर अहिले ह्युज अब एजुकेटेड पर्सनहरू भनौँ, हामी अहिलेको यो जेनेरेसनले चाहिँ अलिक फलो गर्ने भएको छ रुल्सहरूलाई, रुल्सहरू मान्ने भएको होइन। त्यो देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ कि मलाई लाग्छ कि त्यो नेपाली प्रहरी, हाम्रो नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरीहरू अनि मेरो खुद साथीहरू पनि अब त्यस्तोमा छ, काम गरिरहेको छ, नेपाललाई एउटा राम्रो नेसन बनाउनको लागि एउटा हेल्प गरिरहेको छ होइन। त्यसको लागि चाहिँ म एकदमै रेस्पेक्ट गर्छु क्या। साथीहरूलाई पनि म भन्छु कि अलि तपाईँहरूले जे गर्नुभएको छ, मलाई एकदमै प्राउड फिल हुन्छ क्या। मलाई चाहिँ त्यो अलिकति, मलाई चाहिँ पहिलादेखि किन हो इच्छै लागेन त्यो कुराहरूमा चाहिँ, सायद म अलिकति त्यसमा त्यो नि थिएन होला, एलिजिबल पनि थिएन होला होइन। मलाई चाहिँ अरू नै कुराहरूमा, बिजनेस आइडियाहरूमा मलाई एकदमै काम गर्ने रहर लागेको थियो। मलाई बिजनेस गर्ने ठुलो रहर थियो, ट्राई पनि गरेँ एउटा दुइटा खोलेर होइन, तर भएन, त्यो कुरै सफल भएन। मेरो अब भाग्यवश दुर्भाग्यवश भनौँ, त्यो सफल भएन होइन। फाइनली यता आइयो होइन। हुन त म 18 वर्षको जर्नीदेखि म वैदेशिक यात्रामा हो होइन, वैदेशिक श्रम गरेर हिँडेको छु। नेपाललाई अलिकति रेमिटान्स दिएर पनि टेवा पुऱ्याइरहेको छु होइन। मलाई त्यो कुरामा चाहिँ त्यति गर्व लाग्दैन, किनकि आफ्नै देश आफ्नै नेपालमा कुरा गर्न पाएको भए चाहिँ त्यो कुराहरूले चाहिँ मलाई अलिक बेटर फिल गर्थ्यो कि जस्तो लाग्थ्यो, लाग्छ होइन अहिले पनि होइन। तैपनि गरिरहेको छु, आफ्नो ठाउँ ठाउँमा गर्न कोसिस गरिरहेको छु होइन। अब त्यसको मतलब यो होइन मलाई नेपालै गएर बस्न मन छ भन्ने चाहिँ होइन। अब के गर्ने त, अब दुर्भाग्यवश यता आइपुग्यो होइन। अब विदेशको यात्रा यति हुन्छ कि अब नेपाल गएर बस्दा अलिकति छटपटाहट हुँदो रहेछ। यदि 2 वर्ष बस्यो, पहिला विदेशबाट आएपछि छटपट कहाँ जाउँ कहाँ जाउँ, त्यो अब काम गरिरहेको बानी, पैसा आइरहेको बानी महिनै पछि, त्यही भएर पनि होला क्या सायद। अनि मलाई चाहिँ त्यस्तो भयो कि अब त्यही पनि कोरियन भाषा पढ्दै थियो, अब डिबी टिभी भन्ने केटाहरूले डिबी भऱ्यो होइन, डिबी पढ्यो होइन, त्यो म अब गर्व पनि लाग्छ साथीहरूलाई पढेर मलाई लाग्यो त्यो कुरा राम्रो पनि हो है। यसमा मैले प्रगति गर्न सक्ने क्षमता जे जे छ त्यो गरिरहेको छु आफ्नो ठाउँबाट होइन। तर मलाई यस्तो लाग्छ म आफ्नो ठाउँबाट गरिरहेको छु, मान्छेलाई लाग्छ होला होइन यसले केही गर्न सक्दैन, गाडी साडी ल्याएन अहिलेसम्म भन्ने लाग्यो होला। त्यो अब मेरो आफ्नो आफ्नो पर्सनल प्रब्लम छ होइन, त्यसलाई अलिक सेटल डाउन गर्छु म, त्यसपछि लिन्छु भन्ने कुरा त अब सेटल डाउन भइसक्यो सबै कुरा। अब बिस्तारै अब चाहिँ गाडी लिनु पर्ला, अब त्यो नेपाल जान्छु, त्यसपछि आएपछि गाडी लिन्छु भनेर सोचिरहेको छु, हेरौँ। अनि मलाई चाहिँ एकदमै गर्व लाग्छ मेरो साथीहरू भएको पुलिसमा आएको। मैले पनि आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्ने कुराहरू, कन्ट्रीलाई कन्ट्रिब्युट गर्ने कुराहरू गरिरहेको नै छु होइन। मलाई त्यो कुरामा ठुलो कुरो पनि लाग्दैन। म चाहिँ के भन्न आएको भने जिम जाँदैछु केटाहरू, जिम जानुपर्छ। जिम गएर फिटनेसको लागि है, सिक्स प्याक त अब बिस्तारै बन्दै जान्छ होइन, पहिला फिटनेस हुनु पऱ्यो। शरीर फिटनेस भयो भने, शरीर स्वस्थ भयो भने जस्तो पनि काम गर्न सक्छ। त्यही भएर फिटनेसमा ध्यान दियो केटाहरू। धेरै लपसप परेर रातभरि म के बाबु तिमी खाना खायो म नखाने भनेर नबस केटाहरू होइन। Be practical, be practical हो के, be practical, be positive हो के। कहिले पनि खाना नखाएर आफ्नो शरीरलाई गन्दा नपार होइन। टाइममा खाऊ, टाइममा उठ, टाइममा स्कुल जाऊ, जाने मान्छे होइन, कलेज जाने मान्छे कलेज जाऊ होइन, पढ, ए जा साला भने जस्तो साफा साफा गरिदिन्छु भने जस्तो गर के। अनि त्यही हो के मेन कुरा चाहिँ होइन। जताजुता लगे पनि, जतो कुरो गरे पनि होइन। पहिला चाहिँ यहाँ एकदम ठुल्ठुलो वाल्स थियो केटाहरू, अहिले त कति राम्रो काठको वाल्स हालिदिएछ। म पहिला यही बाटो हिँडेर है परा घरसम्म जान्थेँ होइन, बस्थेँ होइन। अहिले चाहिँ म जिम जान लाग्छु, नजिकै छ जिम पनि भनेर नमिल्ने होइन, टाढै छ मेरो लागि चाहिँ होइन। त्यही पनि म जानैपर्छ, एभ्री डे जान्छु भनेको थोरै कारणले जान पाइरहेको छैन म। कामको चिसो नि, चिसोको कारणले अलिकति निस्किन सकिँदैन होइन, गाडी छैन, हिँडेर जानुपर्छ, अलिक टाढा छ होइन, त्यही भएर अब त एभ्री डे नै छ मेरो, 2 दिन छुट्टी मेरो। अब आज गइहाल्छु, भोलि गइहाल्छु, पर्सि गइहाल्छु, पर्सि छुट्टी छ मेरो होइन। म चाहिँ अब सेल्फ कुक पनि हो होइन, म आफै कुक गर्छु, आफूलाई मन लागेको चिज बनाउँछु होइन। म चाहिँ आफूलाई त्यो आफू अल्छी पारामा चाहिँ छुइनँ म, जेसुकै होस् गर्छु, जे काम आँट्छु त्यो गरेरै छाड्छु होइन। अब एउटै कुरा आँट्नु छ मलाई, गाडी किन्नु छ, त्यसको लागि कोसिस भइरहेको छ होइन, त्यसको लागि चाँडो नै हुन्छ होला सायद मेरो। अब के गर्नु त हो साथीहरू, यस्तै छ जिन्दगी होइन। गर्नुपर्छ, आफ्नो चाहेको कुरा गर्नुपर्छ, हिँड्नुपर्छ होइन। आफूलाई मन लागेको कुरा गर्नुहोस्, कसैले राम्रो कुरा सुन्नुहोस्, नराम्रो कुराहरूलाई अलिकति पछाडि राखेर त्यसलाई पछि गरौँला भनेर राख्नुहोस्। आजको काम आजै गर्नुहोस्, भोलि भनेर नगर्नुहोस् होइन। त्यही हो मेरो भनाइ चाहिँ।
अनि मलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। किप सपोर्टिङ यार, एकअर्कालाई सपोर्ट गरेर। तपाईँहरूको युट्युब च्यानल छ, मलाई भन्नु, म सब्सक्राइब गरिदिन्छु, लाइक गरिदिन्छु यार। मलाई पनि लाइक गर्नुहोस् न यार, कस्तो यार तपाईँहरू पनि यार। ल है,